ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ र आज पनि रूपन्देही मणिग्रामबाट नै प्रस्तुत भइसकेको छु। आज पनि एउटा छन्द, एउटा महिमा, बाबा महिमा खण्ड काव्य लिएर प्रस्तुत भइसकेको छु र यो बाबा महिमा खण्ड काव्यलाई रचना गर्नुभएको थियो आदरणीय कविवर भीष्ममणि पाण्डेज्यूले। यसको पहिलो भाग मैले हजुरहरूलाई सुनाइसकेको थिएँ, भाग 1 सपना शीर्षकमा, र आज पाठ 2 बाबा के हो त भन्ने शीर्षकमा म आज यहाँका केही श्लोकहरू भाग 2 सुनाउन गइरहेको छु। यसै गरी क्रमशः यहाँ भाग 5 छन् यो खण्ड काव्यमा, हजुरहरूलाई मैले विशेष रूपमा सुनाउँदै गइरहनेछु। आउनुहोस्, श्रवण गरौँ र सुनेर आफ्नो अमूल्य प्रतिक्रिया, सल्लाह सुझाव दिन अवश्य पनि नबिर्सनुहोला। म सुरु गर्न चाहेँ। बाबा के हो त जे भन्छ यहाँ कविताले नै भन्छ। पूर्वमा घामको झुल्का, चिसो हावा बिहानमा, बुनेर शब्दका माला बाबाकै गुणगानमा, सपनाबाट बिउझेको काव्यको सारथी बनी बाबाको महिमा खोज्छ भावनाहरूको धनी, बाबाको महिमा खोज्छ भावनाहरूको धनी। यो पहिलो श्लोक अनुष्टुप छन्दमा रहेको छ र अब बाँकी यहाँ श्लोकहरू शार्दूल विक्रीडित छन्दमा रहेका छन्। हरेक भागमा पहिलो पहिलो श्लोक अनुष्टुप छन्दमा र बाँकी सबै शार्दूल विक्रीडित छन्दमा रहेका छन् र 20-20 श्लोकमा रहेका छन् हरेक पाठ। बाबा तागत हो सुमार्गतिरको, तिर्खासँगै भोक हो, बाबा इज्जत हो र कर्म फल हो, बाबा सबै थोक हो। बाबा कैसँग छन् धरातल सबै जिम्मा लिने पाखुरा, गङ्गा सागर हो पवित्र जमुना हो शैलको टाकुरा। बाबा गीत कथा अनेक रसको सङ्गीत आनन्द हो, बाबा नै कविता र काव्यहरूमा वासना दिने छन्द हो। बाबा देव समान ताज घरको हामी सबैको भर, एउटा मन्दिर हो खुला जगतमा बाबा बसेको घर। बाबा साहस हो अदम्य बल हो संसारकै नाम हो, बाबा तीर्थपुरी र स्वर्ग नगरी बाबा महाधाम हो। बाबा तीर्थपुरी र स्वर्ग नगरी बाबा महाधाम हो। बाबा वृक्ष खडा कडा बगरमा हुर्की बढेका लता, आफ्ना सन्ततिमा रुँदै रगतको धारा दिने देवता। बाबा हो हतियार बन्दुक कतै, बाबा पुरै ढाल हो, कहिले शान्त समुद्र हो अनि कतै तर्साउने छाल हो। बाबा गान बजानमा सुरसुधा सङ्गीतको तार हो, सारा सागर हो पुरै जगत हो आधार संसार हो। बाबा वेद पुराण भागवतको सम्पूर्णको सार हो, स्रष्टा पालक हो सबै जगतको सम्पन्न आधार हो। पाखा खेत गरा जरा र पहरा बारी बगैँचा सबै, बाबा नै घरको अमूल्य धन हो चार पैसा सबै। बाबा गाउँ बजार हो सहर हो कोठा र चोटा सबै, थाली थाल घडा दुनो र टपरी गाग्री र लोटा सबै। छानो हो घरको मटान घरको खाँबो धुरीको बलो, बाबा हो हँसिया कुटो र बरियो ढोको र नाम्लो हलो। बाबा रङ्ग रमाइलो जगतका खोला र पाखा अनि मेला चाड दसैँ टिका र जमरा देउसी र भैली पनि।
बाबा रक्त शिरा नसा र धमनी फोक्सो कलेजो अनि सिंगो प्राण बचाउने विपदमा खोजेर सञ्जीवनी। होमाग्नि बीचको तरे खुरसुरो नाता छ बाबासित, चोखो चन्दन हो चिनी र मह हो टीका र पञ्चामृत। बाबा जीवन हो जीवात्माहरूको ठुलो र सानो कण, ब्रह्मा विष्णु महेश राम पनि हो लक्ष्मी र नारायण। बाबा हो तुलसी र दिव्य वनको श्रीखण्ड हो काठमा, बासना मन्द सुगन्धको पवन भई फैलिन्छ वैशाखमा। बाबा स्वच्छ सफा हिमाल हिउँको आफै बनेको स्थल, कहिले छाल बनी अछिन्न बहने हो गण्डकीको जल। बाबा शीत बतासमा वन बल नदी बनी, बाबा शीत बतासमा बल बनी आघात छेक्छन् कतै, भर्दै सन्ततिको अपार ममता सङ्गीत लेख्छन् कतै। बाबा दीप समान ताज घरको सन्ध्या पूजा आरती, बोक्दै काँध बुला डुलाउने जगतमा बाबा महासारथी। बोक्दै काँध डुलाउने जगतमा बाबा महासारथी। हाँस्छन् बाबुसँगै बसेर घरका चोटा मझेरीहरू, नाच्छन् बाबुसँगै मिलेर घरका साना भगेरीहरू। बाबा आश्रमको कथा भजन हो पाओस् सँगै आदर, बाबा आश्रमको कथा भजन हो पाओस् सधैँ आदर। सोचे झैँ बलियो हुँदैन कहिल्यै बाबा बिनाको घर, सोचे झैँ बलियो हुँदैन कहिल्यै बाबा बिनाको घर। बाबा नै इतिहासको परिधिमा विज्ञानको विज्ञ हो, आफ्नै जोड घटा उमार मलिने ज्योतिषको विज्ञ हो। जाडो घाम झरी बतासहरूमा सन्तानको आश्रय, बाबा न्याय दिने समाजहरूमा सर्वोच्च न्यायालय। बाबा नै घरको विधान विधिको बाबा सबैको हक, सिङ्गो सृष्टि बचाउने जगतमा बाबा महासर्जक। व्यथा काख लिने रमाइरहने हाँसेर जहिले पनि, मूर्ति मन्दिरको पिता गजुर झैँ टल्किन्छ जहिले पनि। बाबा नैतिकता कडा नियम हो, आचार संस्कार हो, बाबा नै घरको समस्त रचना साँच्चै कलाकार हो। बाबा नाम यहाँ सदैव बहने हावा बनी सरसर, चैते न्याउल झैँ सदैव अधुरो बाबा बिनाको घर। आमा कोख सजाउने बल दिने आफै बनी ईश्वर, बाबा चन्द्र विराट हो चहकिलो मान्छेहरूका घर। सारा कर्म गरेर पालन गरी शिक्षा र दीक्षा दिने, बाबा नै गुरु हो र अन्त्य सुरु हो खाली शुभेच्छा दिने। बाबाकै बीज हो पुरै जगतमा, बन्ने नयाँ सृजना। बाबा साथ बिना कुनै जीवनको खुल्ला रखे यौवन। बाबा पूर्ण धरा अपूर्व रचना, बाबा सफा चन्दन, बाबा जङ्गलका लता र लहरा, बाबा हरियो वन। बाबा बन्धन झैँ बुझिन्छ कहिले कहिले खुलेको सीमा, बाबा शुद्ध चतुर्दशी प्रतिपदा औँसी तथा पूर्णिमा। बाबा पुस्तक हो पढेर सजिलै सिद्धिन्न जन्मैभरि, बाबा पुस्तक हो पढेर सजिलै सिद्धिन्न जन्मैभरि। चर्को घाम झरी धरातलभरि, बाबा अनेकौं थरी। हाम्रो आँगनमा सुहाग ममता भर्ने बुबा छौ कता, आफ्नै संस्कृतिका पुराणहरूमा खोज्दैछु तिम्रो कथा। बाबाका पखेटा र प्वाखहरूको प्यारो छ सामिप्यता, बाबा सागर हुन् धरातल छुने हुन् धरतीका देवता। आमाको गुणगानमा बल दिने बाबाहरूका कथा, झल्केको करुणा र पूर्ण ममता मातादि वात्सल्यता। बाबाको ममता अपार महिमा बुझ्नेछ संसारले, बाबाको ममता अपार महिमा बुझ्नेछ संसारले। भाषा दिव्य कला गला र तबला सिक्लान् कलाकारले, भाषा दिव्य कला गला र तबला सिक्लान् कलाकारले। अन्तिम श्लोक। बाबा तीज तिहार पर्वहरूमा शोभा बटुल्ने तिमी, बाबा तीज तिहार पर्वहरूमा शोभा बटुल्ने तिमी, हाँस्दै आँगनमा र चौरहरूमा फल्ने र फुल्ने तिमी। बाबा नाच तिमी सफा गगनमा उड्दै कता हो कता, वर्षौं बाँच तिमी पराजित नभई हे धर्मका देवता। बा वर्षौं बाँच तिमी पराजित नभई हे धर्मका देवता, वर्षौं बाँच तिमी पराजित नभई हे धर्मका देवता, हे धर्मका देवता। हवस् त दर्शकवृन्द, आज मैले भाग 2 श्रवण गराएँ। हजुरहरूलाई के कस्तो लाग्यो? अवश्य पनि अर्को भागमा मैले भाग 3 लिएर आउनेछु र इच्छा शीर्षकमा लिएर आउनेछु। यो झन् धार्मिक रहेको छ, अवश्य पनि हजुरहरूले सुन्दै गइरहनु भएको छ होला र अवश्य आउने भागहरू पनि अवश्य पनि हेर्न नभुल्नुहोला। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदै यति बेरसम्म यस च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ अथवा नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र यो भिडियो मन परेको खण्डमा आफन्तहरूमा आज पुर्याइदिनु होला, लाइक कमेन्ट सेयर गरेर। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना र शकुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी आध्यात्मिक भिडियोहरू, तन्त्र मन्त्र यन्त्र, छन्द कविताहरू, कुनै पनि आयुर्वेदिक टिप्सहरू र आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ अथवा जन्मकुण्डली विश्लेषण गर्ने या कसैको गराइदिन चाहनुहुन्छ भने र अनलाइन ज्योतिष कोर्स सिक्न चाहनुहुन्छ भने पनि अवश्य पनि सामान्य शुल्कमा सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि डिस्क्रिप्सनमा नम्बर दिएकै हुन्छु र अनलाइनबाट सम्पर्क गर्न चाहनुहुन्छ यदि विदेशमा हुनुहुन्छ भने अवश्य पनि नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर फेसबुक, मेसेन्जर, युट्युब कुनै पनि मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।